नमस्ते, हेलो एभ्रिवान। सो आज हामी पाइथनको डे 6 क्लासमा आइपुगेको छौँ। आज हामी के पढ्दैछौँ भने आज हामी अपरेटर पढ्दैछौँ। सो अहिले हामी एकदम बेसिक लेभलमा जाएछौँ, त्यसपछि हामी बिस्तारै बिस्तारै फास्ट एडभान्स लेभलमा पुग्छौँ। अनि हरेक एउटा केही पार्ट सकेपछि भनौँ न, अब म भोलि चाहिँ हजुरहरूलाई एउटा स्मल, एकदमै स्मल प्रोग्राम लिएर आउँछु। यो त अहिलेसम्म पढेको कुराहरू सबै कम्बाइन युज गरेर कुनै पनि प्रोग्राम कसरी बनाउने होइन, लाइक ट्रेडिसनल क्यालकुलेटर भनौँ, एकदम सिम्पल बेसिक, धेरैले गरी पनि सक्नुभयो होला अरू प्रोग्रामिङ पढेको बेलामा। तर अहिले हामी पाइथन चाहिँ जसरी पढेछौँ, जस्तै कसरी पढेछौँ भन्दाखेरि एउटा बिगिनर लेभलदेखि तपाईँलाई प्रोग्रामिङै थाहा छैन, तपाईँहरू डेटा साइन्समा जाँदै हुनुहुन्छ, म त्यो लेभलमा पढाउँछु, त्यो एकदम बेसिकदेखि नै बुझ्छौँ। सो अपरेटर भन्ने चाहिँ के हो त? Operator are use to perform operation on values and variable है त। अपरेटर चाहिँ त्यो ठाउँमा युज हुन्छ जहाँ चाहिँ हामीले कुनै पनि अपरेसन गर्छौँ, जस्तै म्याथमेटिकल अपरेसन भन्ने थाहा छ सबैलाई होइन। त्यस्तो अपरेसन गर्दा कुनै पनि भ्यालुज र भेरिएबलमा, जस्तै एक्जाम्पलको लागि 1 + 2, यो चाहिँ भ्यालुज भयो डाइरेक्ट है। 1 एउटा भ्यालु भयो, 2 एउटा भ्यालु भयो। यसमा के गरौँ, हामीले एउटा अपरेसन गऱ्यौँ, कुन अपरेसन गऱ्यौँ, म्याथमेटिकल अपरेसन गऱ्यौँ, यसको रिजल्ट 3 आउँछ। तर भेरिएबलमा अपरेटर गर्ने भनेको ए को भ्यालु चाहिँ हामीले 4 दियौँ भने यसमा हामीले पहिला नै पढाए अनुसार हल्का रिभाइज है त। ए भनेको भेरिएबल भयो, ए को भ्यालु 4 भयो, 4 कुन डेटा टाइप हो त हामीले पढिसक्ने हो, इन्टेजर डेटा टाइप हो। सिमिलरली बी को भ्यालु हामीले के स्टोर गर्यौँ त 6। यस्तो यस्तो कुरा जहिले पनि अगाडि बढ्दाखेरि आफूले पढेको कुरा हल्का रिभाइज गरेर सम्झिन खोज्ने, मैले यो किन गरिरहेको छु, सानो सानो कुरा पनि। र ए प्लस बी हामीले अपरेटरको अपरेसन गऱ्यौँ भने त्यसलाई त के भन्छ, भेरिएबलको अपरेसन भन्छ। अपरेसन त यही हो है। र कुनै पनि अपरेसन गर्नलाई है, पाइथनमा कुनै पनि अपरेसन गर्नलाई के चाहिन्छ, दुईटा मोस्ट इम्पोर्टेन्ट थिङ भनेको अपरेटर, एउटा अपरेटर, अर्को अपरेन्ट्स भन्छ है त। अब अपरेटर भनेको के हो त? अपरेटर भनेको प्लस, माइनस, डिभाइड, मल्टिप्लिकेसन, यो चाहिँ म्याथमेटिकल अपरेटर हो है, अथवा अर्थमेटिक अपरेटर हो। अरू धेरै अपरेटर हुन्छ, अहिले हामी हेर्छौँ, तर त्यस्तोलाई अपरेटर भन्छ है। अपरेन्ट भनेको कुन हो त? भ्यालुज, जस्तै यो 1 र 2 जुन पनि त्यो त अपरेन्ट भयो, यहीँ लेखिदिन्छु है त। एक्जाम्पलको लागि चाहिँ अपरेटर भनेको चाहिँ के के भयो त हाम्रो हेर्ने हो भने माइनस, यिनीहरू अपरेटर, अरू पनि हुन्छ, अहिले एक्जाम्पललाई मात्रै त्यति दिएको। अपरेन्ट्स भनेको के हो? केमा अपरेसन गर्ने, 1 2 ए जी भेरिएबलमा गर्ने कि, त्यस्तोलाई हामीले के भन्छौँ, अपरेन्ट्स भन्छौँ है त। अब पाइथनमा कुन कुन अपरेटर हुन्छ? पाइथनमा अपरेटरको टाइप भनेको अर्थमेटिक अपरेटर हुन्छ, जसले चाहिँ म्याथमेटिकल अपरेसन गर्छ, plus, minus, multiplication, divide, modulus, यसरी है जसले गर्छ। रिलेसनल अपरेटर भनेको के हो त? पाइथनमा जुन अपरेटर चाहिँ कुन भ्यालु ठुलो छ, कुन भ्यालु सानो छ, कुन भ्यालु इक्वल छ, कुन भ्यालु इक्वल छैन देखाउँछ, त्यसलाई रिलेसनल अपरेटर भन्छ है। लजिकल अपरेटर एन्ड अर नटमा काम गर्छ लजिकल अपरेटर है। यो म अगाडि एक्जाम्पल मैले दिँदै जान्छु, बुझाउँदै जान्छु। बिटवाइज अपरेटर, अर्को असाइनमेन्ट अपरेटर है। बिटवाइज अपरेटर चाहिँ हामी अहिले पढ्दैनौँ, जुन बेला डेटा साइन्समा बिटवाइजको काम आउँछ नि, म त्यो बेला यो पढाएर नि तपाईँलाई बिटवाइज अपरेटर पढाएर डेटा साइन्सको त्यो भ्यालु त्यो कसरी पढ्ने कुराहरू म सिकाउँछु। त्यही भएर अहिले जुन जुन इम्पोर्टेन्ट छ त्यो पढौँ है त। अहिले arithmetic operation, relational operator, logical operator र असाइनमेन्ट अपरेटर पढौँ है त। र हामी अगाडिदेखि हेरौँ, अब हामी अर्थमेटिक अपरेटरदेखि हेरौँ है। म सबै इक्जाम्पल हजुरहरूलाई दिन्न, हजुरहरू आफै ट्राई गर्ने यहाँबाट हेरेर है। अलिअलि इक्जाम्पल दिन्छु म। यो के हो त? अस्ति हामीले पढेको थियौँ, कुनै पनि कुरालाई कमेन्ट गर्दाखेरि ह्यास भनेर कमेन्ट गर्ने है, जुन चाहिँ प्रिन्ट हुँदैन। अर्थमेटिक अपरेसन भनेको के होइन, जस्तै हामीले एउटा भेरिएबलमा 2 भ्यालु स्टोर गऱ्यौँ, बीमा एउटा हामीले 3 भ्यालु स्टोर गऱ्यौँ होइन, रन गरिदिएर मैले अब ए प्लस बी यो भयो भने होइन, यो रन गऱ्यौँ भने के आउँछ, 5 आउँछ। यो भने अर्थमेटिक अपरेटर, अर्थमेटिक अपरेटरको प्लसको काम यसले गर्यो, एडिसनको काम गर्यो, त्यसरी सब्ट्र्याक्सन, त्यसरी मल्टिप्लाई, त्यसरी डिभाइड है। तर मोडुलसले के गर्छ भन्ने हेरौँ है, तर अरू पनि हेरौँ एकैछिन है त। मोडुलसले के गर्छ, यसलाई त हामीले के भन्छौँ, म त्यहाँ ह्यास राखिदिन्छु ल, यसलाई कमेन्ट राखिदिन्छु, यसलाई हामीले मोडुलस भन्छ। मोडुलसले के गर्छ भने रिमाइन्डर दिन्छ, कुनै पनि कुरा डिभाइड गरौँ है, 10लाई सपोज मोडुलस गरेर 3ले डिभाइड गरेँ भने 3 3 चाहिँ 9 भयो, 1 रिजल्ट आउनु पऱ्यो है त। मोडुलसले के दिन्छ, रिमाइन्डर दिन्छ है। मोडुलस गिभ्स रिमाइन्डर, यति याद राख्नु है। अरू पनि हुन्छ, डिभिजन हुन्छ, अर्को फ्लोर डिभिजन भन्ने हुन्छ है। फ्लोर डिभिजन मैले जुन जुन गरेको छु त्यो एउटा एउटा इम्पोर्टेन्ट इम्पोर्टेन्ट गराइरहेको छु। तपाईँले आफैले माइनस गर्नुहोस्, मल्टिप्लिकेसन गर्नुहोस्, डिभाइड गरेर हेर्नुहोस्, कुनै पनि भ्यालु राखेर यसलाई नै होइन, त्यो भने सिकिन्छ भने फ्लोर डिभिजनले के गर्छ हेरौँ है त। जस्तै सपोज 10 नै छ अरे, फ्लोर डिभिजन चाहिँ डिभाइड यसलाई भनिन्छ नि, फ्लोर डिभिजन चाहिँ यसलाई दुईचोटि गरेर भने फ्लोर डिभिजन भनिन्छ है। फ्लोर डिभिजनले के गर्छ, जुन तपाईँको रिमाइन्डर छ नि त्यो रिमाइन्डर, जस्तै पहिला डिभाइड र फ्लोर डिभिजन डिफ्रेन्स हेर्नु नि तपाईँलाई थाहा हुन्छ ल है। डिभाइडले चाहिँ के गर्यो भने जसले डिभाइड भयो 3 को भ्यालु पनि दियो, 3 3 3 9 पनि दियो, त्यसपछि जुन रिमाइन्डर आउँछ 3.33 पनि दियो। फ्लोर डिभिजन चाहिँ रिमाइन्डर दिँदैन, तपाईँलाई इन्टेजर भ्यालु मात्र दिन्छ है, पोइन्ट पछाडिको डेसिमलको केही पनि दिँदैन, मोडुस रिमाइन्डर मात्र दिन्छ, अरू केही पनि दिँदैन है त। यसरी बुझौँ। अब अर्को एक्सपोनेन्सियल भन्ने हुन्छ है। स्पेलिङ अनि अहिले स्पेलिङ चाहिँ इग्नोर गरिदिनु ल। एक्सपोनेन्सियलले पावर देखाउँछ है, पावर भ्यालु हुन्छ नि हाम्रो। जस्तै 2 एक्सपोनेन्सियलले के रेडी गर्ने त, दुईटा मल्टिप्लिकेसन हान्ने एक्सपोनेन्सियलमा चाहिँ अहिले भने 2 को पावर 2, 2 को पावर 2 भने जस्तो हो भने है, जस्तै 2 को पावर 2 भने जस्तो, यो भनेको के आउनुपर्छ, 4 आउनुपर्छ हो, यो एक्सपोनेन्सियल हो। यति सबै के हो त, अर्थमेटिक अपरेटर हो है। एकछिन है, यहाँ लेखाउन मिल्छ भने ठिकै छ। यति सबै के हो त, मैले माथि लगाउँ भन्नु खोजेको, यो अहिले भएन, ठिकै छ, यसलाई रन गरिदिन्छु पछि। यो सबै के हो त, अर्थमेटिक अपरेसन हो। अब यसरी नै रिलेसनल अपरेटर हेरौँ है त। रिलेसनल अपरेटर, अब रिलेसनल अपरेटर भनेको त के हो भन्दाखेरि रिलेसन, कुन भन्दा कुन ठुलो, कुन भन्दा कुन सानो, कुन भन्दा कुन इक्वल not equal है। यसलाई हेरौँ है त। अब सपोज ए को भ्यालु चाहिँ 2 हो रे, बी को भ्यालु चाहिँ 4 हो रे, सी को भ्यालु चाहिँ 2 हो रे एकछिनलाई है त। अब रिलेसन अपरेटर के A is greater than B भन्ने यस्तो यस्तो कुरा जुन हुन्छ नि, यो चाहिँ रिलेसन अपरेटर देखाउँछ। ए चाहिँ बी भन्दा ठुलो हो, हो होइन नि त, ए को भ्यालु 2 थियो, बी को भ्यालु सी थियो हो। अर्को सानो है, ए चाहिँ बी भन्दा सानो हो, ट्रु है। इक्वललाई दुईटा इक्वल टु दिनुपर्छ है पाइथनमा। ए इक्वल टु बी हो होइन, ए इक्वल टु सी हो, हो ट्रु। अब रिलेसन अपरेटर त्यही देखाउँछ है, greater than, greater than, greater than or equal to, small than, small than or equal to, equal to। यो जुन छ नि एक्सक्लेमेसन र इक्वल टु, यो यसले not equal देखाउँछ है, not equal याद गर्नु है, not equal ठ्याक्क उल्टो, यसले त इक्वल देखाएर छ दुईटा, यसले not equal देखाउँछ, याद गर्नु है। A is not equal to C, तर इक्वल छ ए र सी त हो, ए को भ्यालु पनि 2 हो, सी को भ्यालु पनि 2 हो, यसले not equal जनाउँछ है। मैले यहाँ ह्यास राख्ने बिर्सेँ कमेन्ट, फल्स आयो, किन भन्दा ए र सी त इक्वल छ, तर ए र बी इक्वल छ त छैन नि त होइन। यसले के चाहिँ ए र बी इक्वल छ त छैन नि त होइन, यसले के आउँछ, ट्रु आउँछ है त, ट्रु हो। यो ट्रु र फल्स आउने भ्यालुलाई के भन्छ यहाँले, बुलियन, याद गर्नु है। यस्तो यस्तो कुरा सधैँ पहिला पढेको कुरा पनि रिभाइज गरेर जानु दिमागमा है त। रिलेसन अपरेटर भनेको त्यति नै हो। अब लजिकल अपरेटर भनेको के के हो त भन्ने हेर्नु है त। लजिकल अपरेटरमा तिनवटा टाइप हुन्छ है, logical and, logical or, logical not, similar है। अब सपोज यहाँ हेर्नु, ए इक्वल टु 6 छ अरे है, बी इक्वल टु 10 छ अरे, सी इक्वल टु 7 छ अरे, डी इक्वल टु 9 छ अरे है, सम्झिनु। अब यसमा लजिकल एन्डले के भन्छ भन्दाखेरि, लजिकल एन्डले के भन्छ भन्दाखेरि बोथ स्टेटमेन्ट चाहिँ ट्रु हुनुपर्छ भन्छ। मिन्स प्रिन्टमा राख्छु है म एकछिनलाई यत्तिकै, A is greater than B and, हेर्नु त्यहाँ रातो रेड कलर आयो नि, यो लजिकल अपरेटर हामीले एन्ड लजिकल एन्ड युज गऱ्यौँ भन्यो कि यसले D is greater than C. Statement both statement, एउटा स्टेटमेन्ट यो भयो, एउटा स्टेटमेन्ट यो भयो, दुईवटा स्टेटमेन्ट बिचमा लजिकल अपरेटर जुन रेड कलरमा देखेको छ एन्ड भनेर लजिकल एन्डको रेड कलर आएको छ, स्टेटमेन्ट हामीले युज गऱ्यौँ। यहाँ चाहिँ हेर्नु A is greater than B हो त होइन, होइन, D is greater than C हो त हो, तर एन्डले ट्रु कुन बेला मात्र दिन्छ भन्दाखेरि बोथ स्टेटमेन्ट, यो स्टेटमेन्ट ट्रु हुनुपर्छ, यो स्टेटमेन्ट ट्रु हुनुपर्छ, तर यो स्टेटमेन्ट त फल्स छ, ए 6 छ बी 10 छ, तर यसले के भनेको छ ए त बी भन्दा ठुलो छ भन्न छ होइन, फल्स आउँछ। तर यही कुरा हामीले अरमा युज गर्यो भने के हुन्छ, लजिकल अरले के भन्छ, any statement can be true to get result true. दुईटा मध्ये कुनै पनि स्टेटमेन्ट ट्रु हुँदा हुन्छ रिजल्ट ट्रु आउनलाई है त। हेरौँ है त, एन्डको ठाउँमा के राख्नु पर्यो, अर। अब ट्रु आयो किनभने डी त सी भन्दा ग्रेटर छ। एन्डमा बोथ स्टेटमेन्ट ट्रु हुनुपर्छ, अरमा कि यो राइट हुँदा हुन्छ कि यो राइट हुँदा हुन्छ है। अब नट ठ्याक्कै उल्टो हो, ट्रु छ भने फल्स दिन्छ, फल्स छ भने ट्रु दिन्छ। It give opposite result. यहाँ हेर्नु ए 6, ए को भ्यालु 6 छ, बी को भ्यालु 10 छ, बी ठुलो हो नि त होइन। प्रिन्ट not, मैले ए चाहिँ बी भन्दा ठुलो छ भने, तर ए चाहिँ बी भन्दा ठुलो हो त होइन, बी ठुलो छ हो। यहाँ खास ए भन्दा बी ठुलो हो, ए भन्दा बी ठुलो छ भने मैले ए भन्दा बी ठुलो, ए बी भन्दा ए ठुलो छ भने यो खास ट्रु हो, तर नट हाले चाहिँ not true भने चाहिँ रिजल्ट के आउनुपर्छ, फल्स आउनुपर्छ है। यो फल्स हो। यहाँ ए चाहिँ बी भन्दा ठुलो छ भने मैले ए को भ्यालु 6, बी को भ्यालु 10, कुन ठुलो छ, बी ठुलो छ, तर मैले के भने ए ठुलो छ, यो के थियो, फल्स थियो। त मैले प्रिन्टमा के भयो, not false भयो, एन्सर के आयो, ट्रु। उल्टो आउँछ ठ्याक्क बुझ्नु है त। लजिकल अपरेटर यति हो। बिटवाइज अपरेटर म तपाईँहरूलाई पछि पढाउँछु, त्यो भएर अहिले बिटवाइजमा नजाउँ। असाइनमेन्ट अपरेटर हेरौँ है त। अब एकचोटि असाइनमेन्ट अपरेटर भनेको त के हो, सपोज ए इक्वल टु 10 छ, बी इक्वल टु 2 छ है। असाइनमेन्ट अपरेटरमा चाहिँ यसरी लेख्न मिल्छ भन्नु खोजेको, जुन चाहिँ सर्टकटमा लेख्न मिल्छ, सर्टकटमा असाइन गर्न मिल्छ कि कुनै पनि भ्यालुहरूलाई। जस्तै B plus equal to A भन्नु र कमाइलेको यो भन्नु र B equal to B plus A भन्नु एउटै हो। कहिलेकाहीँ अब पछि पछि तपाईँहरू प्रोग्रामर हुँदै गएपछि एकदम सजिलो हुँदै गएपछि एकदम सर्टकट हान्न थाल्नुहुन्छ कि त्यो सर्टकट हान्दाखेरि B equal to B plus A लेख्नुभन्दा हजुरहरूले B plus equal to A लेखेर छोडिदिनुहुन्छ कहिलेकाहीँ कि त्यो भनेको B equal to B plus A नै हो है। अब हेरौँ है त, प्रिन्ट हुन्छ कि हुँदैन, बी, किन बी प्लस ए त हामीले गऱ्यौँ, 12 को भ्यालु आयो, बी 2 थियो, ए 10 थियो, हामीले B plus equal to A गर्दाखेरि 12 आयो हो। Similarly B minus equal to A गर्नु र यो भन्नु र B equal to B minus A भन्नु एउटै हो है। यो रन गरिदिउँ, प्रिन्ट बी नेगेटिभमा आउनुपर्छ हो, B equal to A, B equal to A equal to A plus B भनेर बी इक्वल बी माइनस पक्नु थियो, यो रन भएन जस्तो छ एकचोटि। यो 12 यहाँ हामीले प्रिन्ट यस्तो भयो नि त, बीको भ्यालु 12 भइसकेको थियो, हामीले 12 माइनस 10 गऱ्यौँ अनि त्यही भएर 2 आयो है त। यहाँ चेन्ज भएर अब त्यसै नै हो, मल्टिप्लाईको त्यसै नै ट्राई गर्नु, डिभाइड त्यसै नै ट्राई गर्नु है, सेमै हो। अब म आइडेन्टिटी अपरेटरमा जान्छु है त। आइडेन्टिटी अपरेटरमा चाहिँ के के हुन्छ भन्दाखेरि म तपाईँलाई यहाँ कमेन्टमा देखाउँछु, एउटा इज हुन्छ, एउटा is not हुन्छ है त। इजले के भन्छ भन्दा आइडेन्टिटी अपरेटरमा इजले के भन्छ भन्दाखेरि true if the operands are identical, is not ले के भन्छ भन्दाखेरि true if the operands are not identical। बुझौँ है त। आइडेन्टिटी अपरेटरले के भन्छ भन्दा इज र is not हुन्छ आइडेन्टिटी अपरेटरभित्र। इजले के भन्छ भन्दा ट्रु त्यो बेला मात्र आउँछ जब अपरेन्ट्सहरू चाहिँ एउटै हुन्छ, आइडेन्टिकल हुन्छ, सिमिलर हुन्छ, सेम हुन्छ, इक्वल हुन्छ। Is not true त्यो बेला आउँछ जब बेला अपरेन्टहरू आइडेन्टिकल हुँदैन। अपरेन्ट भनेको के हो मैले सुरुमा पढाएको छु। अपरेन्ट भनेको चाहिँ भ्यालु 1 2 ए बी अथवा भेरिएबल। अब यहाँ हेरौँ है त, एक्जाम्पलको लागि म तपाईँलाई देखाउँछु। ए इक्वल टु 2 हो भने बी इक्वल टु तपाईँको 10 हो भने सी इक्वल टु 2 नै राखौँ है त, सजिलो हुन्छ नि है। प्रिन्ट इजले के भन्छ true if operand are identical. A र सीमा ट्रु आउनुपर्छ, ए र बीमा फल्स। ए is be false, किनभने सेम छैन नि त, इक्वल छैन नि त हो। तर त्यही कुरा print A is C true हो। अब ए र बी सेम होइन भने इज नटले त त्यसमा ट्रु दिन्छ कि है। जस्तै print A is not B हो नि त, ए त बी होइन नि त, ए त 2 हो, बी 10 हो हो। त्यसरी यसलाई के भन्छ आइडेन्टिटी अपरेटर। अर्को लास्ट भनेको अब मेम्बरसिप अपरेटर। यो सजिलो छ, त्यो मैले त फास्ट फास्ट लगिरहेको छु, हजुरले एकचोटि रिभाइज गरेर आफूले नयाँ नयाँ भ्यालु राखेर एकचोटि हेर्नु है सबै कुराहरू। मेम्बरसिप अपरेटरमा के के हुन्छ भन्दाखेरि इन र not in हुन्छ है। एक्जाम्पलको लागि पढौँ है त। इन त के बेला हुन्छ भन्दाखेरि इन ट्रु त्यो बेला हुन्छ if value focus in sequence, if value found in sequence है त। जस्तै अब हाम्रोमा सपोज x equal to 2 हो अरे, y equal to भनौँ न अब के भन्ने 3 हो अरे, अनि c equal to चाहिँ एउटा हाम्रो लिस्ट छ अरे है। लिस्टमा के छ अरे 10 2 20 30 40 छ अरे है। यो हामीले अलिअलि सर्टकट हामीले पढिसक्यौँ है। एकचोटि रिभाइज गर्दा x भनेको के हो सम्झिनु, भेरिएबल हो। x को भ्यालु कुन हो 2 हो। y भनेको के हो भेरिएबल हो। y को भ्यालु कुन हो 3 हो। 2 र 3 लाई हामीले के भन्छ एउटा डेटा टाइप भन्छ। यो कुन डेटा टाइप हो इन्टेजर हो। c भनेको के हो भेरिएबल हो, तर यो के को भेरिएबल हो मैले पहिला पढाएको थिएँ डिफ्रेन्ट टाइप अफ डेटा टाइपमा लिस्टको भेरिएबल हो। लिस्ट भनेर just visually at a glance कसरी चिन्ने, यो मिडल ब्राकेट दिएको हुन्छ है त लिस्टमा। अब यसले के भन्छ भन्दाखेरि मैले मेम्बरसिप अपरेटर के भन्छ भन्दाखेरि प्रिन्ट, यहाँ हेर्नु तपाईँले बुझिहाल्छ, x in C। Membership अपरेटरले त्यो बेला ट्रु दिन्छ जुन बेला यो यहाँ भएको भ्यालु एउटा सिक्वेन्सभित्र हुन्छ, भित्र हुन्छ है। 2 भन्ने सीमा छ नि त होइन, त्यही भएर ट्रु दिन्छ, ट्रु है। Similarly print y in C, यसले ट्रु दिन्छ, यसले दिँदैन, यसले फल्स दिन्छ किन छैन। तर not इनले ठ्याक्कै अपोजिट दिन्छ है। म देखाइदिन्छु एउटा एक्जाम्पल, मैले सबै देखाउँदिनँ किनभने तपाईँहरूले आफैले प्रयास गर्नु है, अनि बल्ल सिकिन्छ। Print x not in C भने अब एक्स चाहिँ सी भित्र छैन, तर छ नि त, एक्सको भ्यालु 2 हो, सी भित्र पनि 10 2 20 30 40 छ, 2 त एक्ससँग इक्वल छ, तर मैले छैन भने चाहिँ यसले के दिन्छ x not in C.
एक्स चाहिँ सीभित्र छैन अरे, तर छ, त्यही भएर फल्स दिन्छ। ट्रु दिनुपर्ने थियो, एक्स चाहिँ सीभित्र थियो, तर मैले छैन भने चाहिँ के भयो त? फल्स। किन छैन? छ भने कि यसले चाहिँ है, त्यसरी बुझ्नु है त। ल अहिले अपरेटर त यति नै हो। म अब अर्को चाहिँ तपाईँहरूलाई हुन्छ नि एउटा सानो एक्जाम्पल, सानो प्रोग्राम लिएर आउँछु। अहिलेसम्म पढेको कुराहरू सर रिभाइज गर्छु, एउटा स्लाइड सो पनि बनाउँछु, एउटा प्रेजेन्टेसन जस्तो पनि दिन्छु, अनि त्यसो एउटा प्रोग्राम बनाएर देखाउँछु है त। ल thank you, subscribe, like, comment गरिदिनु होला। यसरी नै अरू पनि हामी डे बाई डे ल्याउँछौँ। अनि जहाँसम्म लाग्छ मलाई 30 डेजमा हामी पाइथन कम्प्लिट गरेर मेसिन लर्निङ र डेटा साइन्स माइस्क्वेलमा लागिहाल्छौँ है त। Thank you so much.